नमस्ते, आराम हुनुहुन्छ? आज तपाईसँग कुराकानी गर्न मन लाग्यो मोबाइल टेलिफोनको विषयमा। हामी दैनिक जस्तो विभिन्न कामको सिलसिलामा होस् अथवा आफन्तजनलाई, इष्टमित्रलाई सन्चो बिसन्चो सोध्नलाई होस्, मोबाइल अथवा टेलिफोनको प्रयोग गरिरहेका हुन्छौँ। त्यो प्रयोग गर्दाखेरि के हामी सामान्य केही कुराहरूमा जानकार छौँ? ती कुराहरूलाई के हामीले राम्रोसँग ध्यान दिएका छौँ? आउनुहोस् चर्चा गरौँ। मोबाइल अथवा टेलिफोनमा कुराकानी गर्दा ध्यान दिनुपर्ने सामान्य कुरा। तपाईले यदि कसैलाई फोन गर्नु छ भने त्योभन्दा पहिला सोच्नुपर्छ कि मैले फल्लो मान्छेलाई फोन गर्ने समय यो ठिक हो या होइन, किनकि उपयुक्त समय नहुन सक्छ उसको लागि, काममा व्यस्त भएको हुन सक्छ, अफिसमा हुन सक्छ, घरमा छोराछोरीसँग समय व्यतीत गरेको हुन सक्छ। यस कारणले बिहान, दिउँसो अथवा बेलुका कति बेला उपयुक्त समय हो त फोन गर्ने त्यो मान्छेलाई, यो पत्ता लगाउनु पर्यो। यदि यो पत्ता लगाइएन भने विभिन्न समस्याहरू उत्पन्न हुने गर्छन्। जस्तो केही मान्छेलाई फोन गर्यो, एकैछिनपछि गर्नुहोस् है, म बिजी छु, एकैछिनपछि गर्नुहोस् है, दुई तिनचोटि फोन गर्दाखेरि पनि एकैछिनपछि एकैछिनपछि भन्छ। अनि हामीलाई के लाग्छ भने कति ठुलो भएछ होइन, म पनि त ठुलै जिम्मेवारीमा बसेका मान्छे हो, म पनि त कुरा गर्छु नि, मेरो पनि फोन आउँछ, 2 मिनट पनि बोल्न नसक्दैन। अनि कन्फ्लिक्ट यहीँबाट सुरु हुन्छ, सम्बन्धमा दरारहरू उत्पन्न हुन्छन् र हामीले अर्गनाइजेसन अथवा कुनै पनि बिजनेस अथवा आफ्नो पर्सनल कामको लागि गरिएको फोनको उपलब्धि हासिल गर्नतर्फ सफल हुँदैनौँ, किनकि त्यहाँ एउटा अहम भावना आइस। दोस्रो हो, तपाईले फोन गर्ने व्यक्ति तपाईसँग परिचित छ या छैन। परिचित व्यक्ति हो भने तपाईले सोही किसिमले कुराकानी गर्न सक्नुहुन्छ। अपरिचित व्यक्ति छ भने सबैभन्दा पहिला परिचित हुनु आवश्यक छ। म के म फल्नु चिन्नु भएन, चिन्नु भएन, अनि मलाई नचिन्दै भन्छ एकैछिनपछि। कस्तो अचम्म। अपरिचित छ, तपाईँलाई कहाँबाट चिनोस्? तपाईँ कुनै संस्थाको ठुलो मान्छे हुनुहोला, तपाईँ चर्चित मान्छे हुनुहोला, तपाईँ सेलिब्रेटी हुनुहोला, तपाईँको एकदमै नाम चलेको होला, तर कोही कसैले तपाईँलाई चिन्नुपर्छ परिचय नदिइकन भन्ने कहीँ पनि लेखिएको छैन। यस कारणले गर्दा आफ्नो परिचय दिनको लागि सङ्कुचित भावना राख्नु हुँदैन। अपरिचित मान्छेसँग कुराकानी गर्दाखेरि मलाई चिन्नु भएन, म फल्नु ठाउँबाट के, अब त चिन्नु भयो होला नि, म फल्नु संस्थाबाट के, चिन्नु भएन, यो शैली चाहिँ हामीले त्याग्नुपर्छ, किनकि अनावश्यक समय त्यहाँ हामीले खर्च गरिरहेका हुन्छौँ। यस्तो शैलीबाट बोल्दाखेरि कि अपरिचित व्यक्तिसँग होस् या परिचित व्यक्तिसँग होस्, कसरी बोल्ने त तपाईले आफ्नो माइन्डसेट बनाउनु पर्यो। तेस्रो नम्बरमा चाहिँ फोन गर्नुपर्ने कारण के हो त्यो हामीले थाहा पाउनु आवश्यक छ र त्यो जुन कामको लागि फोन गरिएको छ, जुन उद्देश्य राखेर फोन गरिएको छ, त्यसैमा मात्र केन्द्रित हुनु आवश्यक छ। धेरै मान्छेहरू मुख्य कुरा भन्दा पनि अनावश्यक कुरामै समय खर्च गराइदिन्छन् र जे भन्न पर्ने कुरा हो त्यो नभनिकन टुङ्गाइदिन्छन् कुराकानी। अनि त्यसपछि एकैछिन ए अँ मैले यस्तो भन्छु भनेर खास फोन गरेको थिएँ, तर फोन राखिहालियो, म फेरि फोन गरेँ। अब तपाईँको अस्तित्व हुँदैन त्यहाँनिर, तपाईँको महत्त्व हुँदैन, किनकि कस्तो मान्छे रहेछ भन्ने अर्को मान्छेले फिल गरिसकेको हुन्छ। यसकारण यो कुरालाई एकदमै ध्यान दिनुहोला। धेरै मानिसहरूको समस्या छ होइन, 22-23 मिनटसम्म एउटा सन्चो बिसन्चोको कुरा गर्यो भने उहाँ ससुराली मावलीतर्फ पुग्छ, अनि अर्को कुनै राजनीतिको कुरा गर्यो भने त ओहो ल यो पार्टी ठिक, यो पार्टी बेठिक, यो त्यो त्यो हो। आफ्नो बिजनेसको कुरा गर्नु छ, आफ्नो अर्गनाइजेसनको कुरा गर्नु छ, तर कुरा गरिरहेको छ राजनीतिको, मावले मावली ससुरालीको। यसरी हामी भड्किनु हुँदैन। जुन कारणले फोन गरेको हो त्यो कारणमा म सचेत भएर बोलिरहेको छु कि छैन भन्ने कुरालाई एकदमै ध्यान दिनु। चौथो हो, तपाईँले फोन गरेको व्यक्ति उपयुक्त व्यक्ति हो कि होइन। जस्तो हामीसँग त धेरै मानिसहरूको चिनजान हुन्छ र हामी विभिन्न कामको सिलसिलामा धेरैलाई फोन गरिरहेका हुन्छौँ, तर जुन विषयमा तपाईँले आज कुराकानी गर्दै हुनुहुन्छ, जुन कारणले कुराकानी गर्दै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ, त्यो व्यक्ति चाहिँ साँच्चीकै उपयुक्त व्यक्ति हो कि होइन। चिने जानेका धेरै मान्छेहरू छन् भनेर जो पायो त्यसलाई फोन गरेर काम फत्ते हुँदैन। त्यसकारणले कामसँग जोडिएको व्यक्ति, काममा पहुँच राख्न सक्ने व्यक्ति र फलानालाई फोन गरिसकेपछि यो विषयमा ऊ जानकार छ अथवा यो विषयमा उसले काम गर्न सक्छ भन्ने भइसकेपछि मात्र फोन गर्ने, अर्थात् उपयुक्त व्यक्तिको छनौट गर्ने यसमा कारण जोडिएको छ। यी त सामान्य कुरा भए, तर यिनै कुराले चाहिँ हाम्रो संवादमा ठुलो अर्थ राख्ने गर्दछन्। यसकारण हामीले फोन गर्दाखेरि सुनाउने मात्र होइन, बुझाउने तरिकाले बोल्नु आवश्यक छ। त्यसको लागि कहिले, कहाँनिर, कति बेला, कसरी बोल्ने त, कसरी फोन गर्ने त, यी विषयमा ध्यान दिइयो भने मलाई लाग्छ हामीले फोन गर्नुको कारण के हो त्यो प्राप्त गर्न सक्छौँ। होइन भने फोन गरेको छ, कुरा बुझेन, काम सोल्टिएन, होइन, यस्तो टाइपको हुन्छ। र कतिपय केसमा चाहिँ मानिसहरू म चाहिँ एकदमै सिनियर हुँ, म ठुलो हुँ भन्ने तरिकाले अलि हेपा तरिकाले बोल्ने गर्दछन्। त्यो राम्रो भएन। अलिकति शिष्टाचार भएन भने ठुलो मान्छे, पढे लेखेको मान्छे, होइन, कुनै पनि पोस्टमा रहेको मान्छे के भन्नु? जब जब यो टेलिफोन संवादमा शिष्टाचारका कुराहरू हुँदैनन् तबसम्म तपाईँले आफ्नो संस्थाको, आफ्नो व्यवसायको र आफ्नो जीवनको लक्ष्य प्राप्तिको लागि कठिनाइ हुन्छ। किनकि एक्लै लक्ष्य प्राप्ति गर्न सक्ने भए मान्छेहरू किन असफल हुन्थे? यहाँनिर धेरै मानिसहरूको साथ समर्थन चाहिन्छ। ती धेरै मानिसहरूसँग दैनिक हामी टेलिफोन संवादमा रहने भएका कारण आज मैले तपाईँसँग यी कुरा गरेँ। यी कुरा त सुनेकै कुरा हुन्, के नयाँ भयो र भन्ने लाग्छ भने एकैछिन सोच्नुहोला, उसो भए यी कुरा के तपाईँ हामीले व्यवहारमा लागू गरेका छौँ?